गाइस, दर्शक नमस्ते, आशा गर्छु हजुर सन्चै हुन्छ भन्ने कुरा। आज अब लकडाउनको बेला छ, घरमा केही छैन, घरमा बसियो। यस्तै हो। अब हाम्रो देशको राजाले भन्नुभएको छ घरमा बस्नुहोस्, सुरक्षित रहनुहुन्छ भन्ने कुरा। कोरोना भाइरस कोभिड-19 को लाई लिएर घरमा बस्नुहोस्, सेफली रहनुहोस्। अनि म पनि घरमै छु, सुरक्षित छु यहीँ। अब यो चाहिँ खुल्ला छ, बाहिर गेट बन्द छ, बाहिर कहीँ जान पाइँदैन। बजार गर्न गएको थिएँ ओराङ, बजार गरेको भिडियो तपाईँहरूलाई देखाएँ। त्यसरी नै घरमा बसिएको छ, बोरिङ भएको छ। तपाईँहरू के कस्तो हुनुहुन्छ जानकारी गर्नुहोस्, तर कमेन्ट गर्नुहोला। त्यसै गरेर बस्नु, के गर्नु अब बाटो छैन घरमा बस्ने, खाने के गर्नु, मिठो मिठो खाना। यही बेला चाहिँ कस्तो होला नि त फेरि लकडाउन भने पछाडि चाहिँ के के गर्ने भन्दाखेरि अस्ति मैले भनेको थिएँ 10वटा उपाय गर्ने भनेर। त्यसमा खाना पकाउने सिस्टम चाहिँ राम्रो छ कि अझै खाना पकाउँ पकाउँ धेरै थोक पकाउँ पकाउँ लाग्दो रहेछ, अनि धेरै त खाउँ खाउँ लाग्दो रहेछ। राम्रो चिज हो, धेरै पढ्न पनि पाइन्छ, धेरै लेख्नहरू पनि पाइन्छ, अनि साहित्यमा रुचि पनि हुन्छ, राम्रो कुरा हो। तपाईँहरू पनि आफ्नो स्किल डेभलप गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, धेरै तपाईँहरूले आफ्नो सेल्फ डेभलपमेन्ट गर्नु सक्नुहुन्छ। लकडाउनको बेला सदुपयोग, समयको सदुपयोग गर्न समय छैन छैन भन्छ मान्छेहरू होइन। यो बेला चाहिँ यस्तो हो, समय छ मान्छेसँग एभाइलेबल छ, अन्त एभाइलेबल भएको समयलाई चाहिँ कसरी अब युटिलाइजेसन गर्ने भन्ने कुरा। अब आज मसँग धेरै समय छ, म के के गर्छु तपाईँलाई थोरै देखाउँछु। पार्ट हेरौँ। आज घरमा बसेको बेला अब गाईको गौ सेवा हुन्छ, गौमाताको सेवा गर्ने हो, घरको यताउता रहेका पुराना बेरा भत्काएर नयाँ बेराहरू लगाउने होइन। देखाउँछु तपाईँलाई, हेरौँ आज के गर्छु, मसँग बनिरहनुहोस्, म तपाईँलाई देखाइरहनेछु। लकडाउनको बेला घरमा बसियो, घरमा बसेर यो बेरा बनाइयो, बेरा लगाइन्छ। म फुलबारीमा बेरा अलिकति पुरानो बेरा खोलियो, लगाइन्छ। अब गौमाताको सेवा गरिन्छ, ग्वालीमा छु। अब गाईगोरुलाई दाना खुवायो, पराल तानो। लकडाउनमा के गर्नु, यही हो गर्नुपर्ने। अब गाडी पनि धेरै दिन भयो कुदेको छैन, निक्लिन पाएको छैन बिचरा गाडी। यसलाई पनि आज मुसामुसाले खायो कि भनेर भित्र स्टार्ट सिस्टार्ट गर्नु छ। अब स्टार्ट गर्ने हो, एकछिनमा स्टार्ट गरेर राख्नु छ, के गर्नु। लाग्दो समय एकदम कस्तो उटुस पुटुस उकुस मुकुस भएको समय, अल्छी लाग्दो समय, केही गर्नु छैन। अब यो आँगन लिप्ने हो, आँगन लिपेर यही आँगन सफा गर, घर गर, यताउता गर, भेरा बारो, भेरा बार्न छ, केही छैन काम भनेको घरमा बस, खा, चा खा, बेसी यतिकै चलिरहेछ लकडाउन हाम्रो। अब 21 दिन यसरी नै पार गर्नु छ, के गर्नु। अब लकडाउनको बेला छ, अब हामीले चाहिँ लकडाउन अब सेनिटाइजर भेटिएन यत्रो आँगनमा, हामीले चाहिँ अब यही गोबरले, गोबर पानीले आँगन लिपेर हामीले चाहिँ सेनिटाइजर गरेका हौँ। हामीले चाहिँ एकदम सेनिटाइजर गरे जस्तो आँगन एकदम शुद्ध पारेका हौँ। गोबरमा अब धेरै अब कीटाणु मर्ने, गोबरले धेरै कीटाणु मर्ने हुनाले हामीले चाहिँ अब गोबरले नै सेनिटाइजर गरेका आँगन लिप्ने, डेली आँगन लिप्ने गोबर पानीले। गोबर पनि गाउँमा एभाइलेबल, हामी त गाउँमा बसिन्छ, गोबर एभाइलेबल हुनाले गोबर पानीले नै हामीले आँगन चाहिँ पुरा सेनिटाइजर गरिराखेका छौँ। तपाईँहरूले पनि गोबर पानीले पुरा आँगन लिप्नुहोस्, आँगनलाई शुद्ध पार्नुहोस्, सफा राख्नुहोस्। घर सफा भयो भने मात्रै भाइरस साइरस आउँदैन। कुरो बुझिहाल्नु भयो होला। मुन्जुरु सानी छोरी, यतापट्टि हाम्रो ठुली छोरी, यो सानी छोरी यतापट्टि सिनिया मुन्जुरु। हाम्रो एउटा भाइको भाइ छ, कतापट्टि गयो, सानो कुदै कुदै गर्छ, अर्का साना ठुला खेल्न कुदै कुदै गर्छन्, यतिकै गर्छन्, के गर्नु। भिडियो चाहिँ आँगनबाटै बनाएको छु, घरमै बरन्डामा बसी बसी भिडियो बनाएको छु, के गर्नु। होम स्टे सेफ, घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्। अब के छ, घरमा बस्ने यही बेला हो। अब घरमै बसो, दिनभरि अल्छी लाग्छ, बोरिङ हुन्छ, यता गर उता गर काम। सतर्क रहनुहोस्, सजग रहनुहोस्, सतर्क रहनुहोस्, सजग रहनुहोस् सबैजनालाई। Stay home, stay safe.